सम्माननीय राष्ट्रपति महोदय, दलित, उत्पीडित, मधेसी, जनजाति, महिला, पिछडा वर्ग यानि कि समाजमा पछि परेका जनताहरूलाई माथि उठाउनै नचाहने यथास्थितिवादीहरू, संहिता विरोधीहरू, रूपबहादुरजी जस्ताको पार्टीहरूले जनजाति संविधानलाई स्वीकार्नै सकेनन्। परिणामस्वरूप आजको यो दिन देखा पर्यो।
सम्माननीय राष्ट्रपतिज्यू, उहाँहरू आफ्नो आङमा हात्ती हिँडेको देख्नुहुन्न, अरूको आङमा चाहिँ जुम्रा हिँडेको पनि देख्नुहुन्छ। म त स्पष्टसँग भन्छु, संविधान सभा भङ्ग हुनुको प्रमुख कारण नै उहाँहरू हो। उहाँहरू अरूको विचारै सुन्नुहुन्न, आफ्नो कुराहरू मात्र लादेर जनताको आँखामा छारो हालेर पन्छिन खोज्दै हुनुहुन्छ।
सम्माननीय राष्ट्रपतिज्यू, त जे भयो बहुत राम्रो भयो। देश शान्त छ, हामी ढुक्कसँग चुनाव गराउन सक्छौँ। म त भन्छु अहिलेको मन्त्रीमण्डललाई विघटन गर्नै पर्दैन। हामीलाई विश्वास गरियोस्, हामी अच्छा चुनाव गराएर जनताको संविधान बनाउँछौँ।
फेरि पनि
बोल्दा बोल्दै रोकिनु भयो नि विश्वासजी। ठिकै छ, तर तपाईँ हामीले हिजो नै देखेको सपना हो नि यो लोकतान्त्रिक गणतन्त्र। संविधान सभाको महत्त्व नै बुझ्नु भएन जस्तो लाग्यो मलाई। तपाईँहरूले किन बिर्सेको? 7 सालदेखि सङ्घर्ष गर्दै गर्दै आउनुभयो। त्यति धेरै नेपालीहरूको रगत र पसिना खेर गएपछि प्राप्त संविधान सभा त्यत्तिकै तुहिएर गयो, सबैलाई निराश पार्यो। हेर्नुहोस् हाम्रो विश्वासजी, जसले 2007 सालको क्रान्तिलाई महसुस गर्नुभएको छ, त्यसपछिका थुप्रै थुप्रै क्रान्तिहरूमा पनि सक्रिय भूमिका खेल्नुभयो। यो संविधान जारी भएको भए उहाँका सम्पूर्ण सङ्घर्षले सार्थकता पाउने थियो नि।
राष्ट्रपति महोदयसँगको भेटघाट पनि राम्रै भयो। हस् त विश्वासजी।
त राजनीतिक खेलाडी हो तपाईँहरू पनि, अच्छा आइडिया लगाउँछ।
तपाईँहरूलाई के लाग्छ मलाई थाहा छैन, तर यही सोच अनुरूप अब पनि चल्न थाल्ने हो भने नेपाली जनताले हामीलाई छोड्ने छैनन्।
विश्वासजी, तपाईँ हामीभन्दा धेरै अग्रज र दिग्गज राजनीतिज्ञ हुनुहुन्छ, तर तपाईँ प्र्याक्टिकल कहिले बन्न सक्नु भएन, मलाई यसैमा अफसोस छ। सिद्धान्तका साथसाथै नेपाली जनताको घर आँगनमा पुग्ने प्रयास गर्नुहोस्, अनि थाहा पाउनुहुन्छ जनताहरू के चाहन्छन्।
यही रूप लिएर फेरि जनताको आँगनमा पाइला टेक्न सक्नुहुन्छ?
विश्वासजीको जीवन र उहाँले अवस्थालाई बुझ्ने तरिका देखेर दया लाग्छ मलाई। अचम्मको नमुना।
मानो पाक्ने अगेनोमा म नै पोल्नु पर्यो, मेरो देशमा न्याय छैन के के झेल्नु पर्यो। भाइ भाइ फुटेको सकेनन् देख्न जुटेको, बुझेन कसैले ओहो देश दुखेको, देश दुखेको।
यो माटोको कसमै खाउला, सपारौला, बिग्रन कहाँ दिउला।
मेरो देश, मेरो देश।
दुखेको यो माटोको कसमै खाउला, सपारौला,
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। बेला आयो उठ्ने बेला, अब हामी उठ्नु पर्छ लडाइँको मैदानमा, सास हुन्जेल जुट्नु पर्छ।
ज्यानको बाजी थापेर देशको लागि मर्नु पर्छ, आफ्नो हात आफै चिरेर भाग्य रेखा कोर्नु पर्छ। सक्दिन हेर्न शिर झुकेको, आमा रोएको।
तेरो अन्तिम इच्छा के छ?
राणा शासनको अन्त्य, प्रजातन्त्रको उदय।
गङ्गालाल, त माफी मात्रै माग, म तँलाई छाडिदिन्छु।
जनताको हत्या गर्ने तिमीहरू, माफी माग्ने मैले?
यसको घोडामा गोली ठोक।
राणा शासन मुर्दाबाद। राणा शासन मुर्दाबाद।
हिम्मत छ भने तेरो बाउलाई एकै गोलीमा मार।
ए, यसलाई गोली ठोक।
प्रजातन्त्र जिन्दाबाद। अन्यायी, अत्याचारी, दुष्ट हौ तिमीहरू।
यसको घोडामा गोली ठोक।
राणा शासन मुर्दाबाद।
ए, यसलाई छातीमा गोली ठोक्दे।
प्रजातन्त्र जिन्दाबाद।
प्रजातन्त्र जिन्दाबाद।
ओइ, यो फुच्चेको छातीमा गोली हान्दे।
प्रजातन्त्र।
कस्तो रह्यो त राष्ट्रपतिसँगको आजको भेटघाट?
अनुहार तिनै हुन्, विचार त्यही हो। के नयाँ चिन्तनको अपेक्षा गर्न सकिन्छ र? हामीले अड्कल त गरेका थियौँ, थोरै आशा पनि थियो संविधान बनि पो हाल्छ कि। त्यसैले हामी अब अझ सतर्क रहन जरुरी छ। हामी अझ सशक्त रूपमा प्रस्तुत हुन पनि जरुरी छ।
ठिक छ, हामी रेडी छौँ।
के भयो?
भर्खरै प्राप्त जानकारी अनुसार माननीय युवा तथा खेलकुद मन्त्री रूपबहादुर खड्काको दुईजना अज्ञात हतियारधारीहरूबाट ललितपुरको खोकनामा हत्या भएको हाम्रा संवाददाताबाट जानकारी आएको छ। संविधान सभा विघटन भएको एक हप्तासम्म सुनसान र शान्त जस्तो देखिएको काठमाडौँमा यो घटनाले एक्कासी फेरि तरङ्ग पैदा गरिदिएको छ। को हुन् त हत्याराहरू? यसको पछाडि कसको हात छ? किन कानमा तेल र आँखामा पट्टी बाँधेर बसिरहेको छ उपत्यका प्रहरी?
त्यही त, राज्य सञ्चालनको बागडोर सम्हालेको मन्त्रीको त यस्तो हत्या हुन्छ भने हामी जस्तो साधारण जनताहरूको त के हाल होला? मलाई लाग्छ यो सुनियोजित षड्यन्त्र हो।
नेता मरेको सबैले देख्छन्, नारी मरेको कसैले देख्दैनन्।
यसको छानबिन छिटोभन्दा छिटो गरी राज्यले अपराधीलाई दण्ड दिनुपर्छ।
हत्यारालाई सार्वजनिक गर, हत्यारालाई फाँसी दे, रूपनारायण खड्का अमर रहन्, हत्यारालाई फाँसी दे, रूपनारायण खड्का अमर रहन्, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, रूपबहादुर खड्का अमर रहन्, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई फाँसी दे, रूपबहादुर खड्का अमर रहन्।
दिमागमै दिएछ नि यार।
एकजनालाई मात्रै उडाएछ यार, दुई चारजनालाई उडाउनु पर्ने।
सुटर चाहिँ मार्ने सार्प सुटर रहेछ।
तिमीहरूको यो पोलिटिक्सप्रतिको वितृष्णा हो, तर याद गर, नीतिहरूको पनि मेरुदण्ड राजनीति हो।
थाहा छ, थाहा छ, तिमी पनि भविष्यको नेता नै हौ।
एउटा नेता मर्दैमा तिमीहरू ताली बजाउँछौ भने हाम्रो भविष्य 100% अन्धकार छ।
हाम्रो भविष्य यहाँ होइन, हाम्रो भविष्य त युके, युएसए, अस्ट्रेलिया हो नानी।
कम अन गाइज, के यस्तो बेकार कुरा गरेर टाइम वेस्ट गरेर, यस्ता आते पाते खाते नेताहरूको के कुरा गरेर, just leave it.
Tips, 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 tips. Yeah. Yeah. Ooh. Tips, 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 tips. तिम्रो टिप्सले मेरो चुलो बल्छ, तिम्रो टिप्सले मेरो घर चल्छ। ओ, तिम्रो टिप्सले मेरो चुलो बल्छ, तिम्रो टिप्सले मेरो घर चल्छ। तिम्रो टिप्सले, त्यही टिप्सले मेरो आमाको औषधि चल्छ। तिम्रो टिप्सले, त्यही टिप्सले मेरो बच्चाले क ख ग घ ABCD पढ्छ। टिप्स, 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 कति दिन्छौ मलाई टिप्स, मेरो जोवनको टिप्स, यो रमझमको टिप्स, मनोरञ्जनको टिप्स। धनी बाउका छोरा हो, इन्टरटेन गर, तिम्रो बाउको के जान्छ र मेरो थैली भर। टिप्स, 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 म ताल हो डबल के मार, म ताल हो डबल के मार, म बिसानो सर्प हुँ। टिप्स, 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 कति दिन्छौ मलाई टिप्स, मेरो जोवनको टिप्स, यो रमझमको टिप्स, मनोरञ्जनको टिप्स।
नमस्कार सबैजनालाई। राजु, अहिलेलाई यो 10 लाखको चेक लिऊ, काम अगाडि बढाउँदै गर्नु, बाँकी पैसा म केही दिनमा मिलाउँला। काम त राम्रोसँग अगाडि बढिरहेको छ नि?
काम चाहिँ राम्ररी अगाडि बढिरहेको छ, तर टोलको सहभागिता चाहिँ अलिक कम छ।
त्यस्तै हो, सामाजिक काम भनेपछि उपस्थिति कमै हुन्छ, केही छैन।
ए, के कति कामले पाल्नु भयो त दिदी?
मेरो त के होइन भाइ, यहाँ आमाको ठुलो समस्या छ। उहाँ मेरो गाउँको काकी हुनुहुन्छ। मेरो छोरो कतारमा मरेछ, खबर आयो लास आएन। हजुरहरूले केही निर्णय गर्नुहुन्छ कि भनेर आएको म सहायता माग्न।
एउटा लाससम्म ल्याउन सक्दैन सरकारले, तर हजारौँ युवाहरू विदेशमा पठाउँछ।
तर के गर्नु, हजारौँ नेपालीहरू अझै पनि विदेश जान बाध्य छन्।
नआत्तिनुहोस् आमा, सबै कागजपत्र लिएर आउनुहोस्, तपाईँको कामको लागि यहाँबाट सक्दो सहयोग हुनेछ।
आजका पत्रकार सम्मेलनका प्रमुख नेतृत्व तथा यस कार्यक्रमका प्रमुख अतिथि श्रीमती सरिता खड्काज्यू कार्यक्रम स्थलमा आइसक्नु भएको छ। जोरदार तालीले स्वागत गरौँ। र यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुन श्री माननीय उपप्रधान तथा गृहमन्त्री DS थापाज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
आसन ग्रहणको क्रम करिब करिब सकिसकेको छ। सर्वप्रथम त हाम्रो गरिमामय पार्टीको राष्ट्रिय सम्मेलन पछिको महत्त्वपूर्ण कार्यक्रम पत्रकार सम्मेलनमा उपस्थित हुने सम्पूर्ण दलका विभिन्न नेता, सज्जन मित्र, सहयोद्धा साथीहरू, पत्रकार साथीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तथा पार्टीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। आसन ग्रहण पछाडि अब मन्तव्यको क्रम रहेको छ। यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन आजका विशेष अतिथि श्री माननीय उपप्रधान तथा गृहमन्त्री DS थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत गरौँ जोरदार तालीले।
कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू तथा उपस्थित पत्रकार मित्रहरू, सर्वप्रथम सरिताजीलाई अध्यक्ष जस्तो गरिमामय पदमा चयन हुनुभएकोमा म मेरो व्यक्तिगत तथा मेरो पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। सरिताजीको लागि यो एउटा ठुलो अवसर हो र ठुलो चुनौती पनि। जसरी हिजोको अवस्थामा स्वर्गीय रूपबहादुर खड्काज्यूसँग हाम्रो पार्टीको सहकार्य जति मजबुत थियो, अबका दिनहरूमा त्यो सम्बन्ध अझ बढी प्रगाढ र अझ बढी सुमधुर र बलियो होस् भन्ने म चाहन्छु। त्यो केका लागि भने अब हुने निर्वाचनपछि बन्ने जनताको संविधानका लागि।
नेताजी नै ढिलो आउनुहुन्छ, कसरी हुन्छ कार्यक्रम भोलिको?
के गर्ने साथीहरू, बन्दको सिलसिला, पार्टीको मिटिङै मिटिङ, त्यही भएर ढिलो भएको। अनि कोटेश्वरको नाकाको स्थिति के छ?
एकदम ठिक छ।
अनि कलङ्कीको?
एकदम ठिक छ।
ल ठिक छ। कोटेश्वर र कलङ्कीको दुईवटा नाका ठप्प भएपछि काठमाडौँको बन्द ठप्प हुन्छ। अनि कार्यकर्ताहरूको लागि बस्ने खानेको सुविधा सब ठिक छ?
एकदम ठिक छ।
ल, कार्यकर्ताहरूले दुःख पाउनु हुँदैन नि?
हुँदैन, त्यस्तो त के हुन्थ्यो र।
अध्यक्षज्यूकै फोन आयो। हेलो अध्यक्षज्यू।
सुन्नुहोस् त, भोलिको बन्द कार्यक्रम फिर्ता लिनुपर्ने भयो। यो जनता र राष्ट्रको हित अनुरूप छैन।
होइन अध्यक्षज्यू, अब सबै कार्यकर्ताहरू पनि काठमाडौँ आइसके, सबै तयारी पनि भइसक्यो, खर्च पनि धेरै भइसक्यो। अब यतिखेर आएर कसरी बन्द फिर्ता लिने?
यो निर्णय सोच विचार गरेर गरेको हो। कार्यकर्तालाई म जवाफ दिउँला, बन्द चाहिँ फिर्ता।
यो अवस्थामा आएर बन्द फिर्ता कस्तो कुरा गरेको?
हाम्रो पार्टी र नागरिक समूहसँग छलफल गर्दा बन्द मात्र समस्याको समाधान होइन भन्ने निर्णयमा पुग्यौँ। यसरी बारम्बार बन्द गर्नु भनेको जनता र राष्ट्रलाई दुःख दिनु मात्र हो। यही कार्यक्रम मार्फत भोलिको बन्द फिर्ता लिएको अध्यक्षको नाताले सम्पूर्ण नेपालीहरूलाई जानकारी गराउन चाहन्छु।
ल नानी हो, थानकोट कटियो। तिमीहरूलाई कसैले सोध्यो भने त्यही भन्नु है।
हुन्छ हुन्छ।
हेर्दा हेर्दै तिमीहरूको दुबई जाने सपना पनि पुरा हुने भयो। अब तेस्रो दिनमा मुम्बई, चौथो दिनमा त ठ्याक्कै दुबई, होइन?
तपाईँहरू कहाँ जान लाग्नुभएको?
हामी महिला सशक्तिकरणको 3 दिने तालिमको लागि चितवनको सौरा जान लागेको।
ए हो, नढाँटिकन भन्नुहोस् न।
छैन छैन, ढाँटेको छैन।
ल ल, जानुहोस् जानुहोस्।
हेलो।
ए, के गर्नुभएको तपाईँहरूले?
सुन, तिमीहरूलाई हामी सावधान गराउँदैछौँ।
किन?
तिमीहरू कहाँ जाँदैछौ तिमीहरूलाई थाहा छ?
हामी दुबई जान लागेको।
होइन, तिमीहरू बम्बेको कोठीमा जाँदैछौ।
यिनीहरूले हामीलाई बेच्नको लागि बम्ब लाँदैछ, यिनीहरूलाई छोड्नु हुँदैन। आऊ साथी हो।
उठ।
यस्तो धुस्नु हुने गरी हान्ने को हो तिमीहरू?
नागरिक समूह।
को हो तिमीहरू?
हामी नागरिक समूह।
होइन, तिमीहरू नागरिक समूह होइन।
के भनिस्?
छोड्दे मलाई, छोड्दे।
हातमा चाहिँ के छ?
छोड भनेको, छोड भनेको।
छोड मलाई। छोड।
जा ठिक गर्दे।
छोड्दे, छोड्दे, छोड्दे।
साला को को नै भनेको त पुलिस पो परेछ।
हो भने साले।
लेनदेनको काम कस्तो अप्ठ्यारो, अफिसमा सम्भावनै नभएर हेर्नुहोस् न।
घरैमा ठिक छ नि, यहाँ चाहिँ खुलेर पनि कुरा गर्नु पाइने।
हो त नि सर।
भइहाल्छ नि।
सर, यो लगत्तै अर्को नयाँ काम पनि लिएर आउँदैछौँ।
नयाँ काम?
हजुर।
कस्तो काम?
अर्को नयाँ काम।
ए हो।
हस् त सर, अहिलेलाई बिदा पाऊँ।
को हो तिमीहरू?
नागरिकका लागि नागरिक समूह।
अगाडि नबढ, अगाडि अगाडि नबढ, नबढ भनेको, नबढ। यसको बाउको टाउको फुटालेर गए साला।
के भयो सर?
के हो नि, तेरो बाउको टाउको हान्ने ठाउँमा त हाने हाने, नहुने ठाउँमा नि आइया। लोड सेडिङ नागरिकसँग नभल तेरो बाउको टाढो भनेको।
छोटो समयमा जनताहरूबीच लोकप्रिय बनेको नागरिक समूहले अचम्मको घटना घटाएको छ। जब रातमा लोडसेडिङ हुन्छ त्यति बेला उनीहरूद्वारा कुटिन्छन् कर्मचारीहरू, त्यो पनि ऊर्जा मन्त्रालयका। हो, गत 2 दिनदेखि धेरै कर्मचारीहरू कुटिए। किन थाहा छ? देशलाई अधोगतिमा लैजाने र घुसखोरी तन्त्रमा सक्रिय भएको आरोपमा। तर सबै कर्मचारीहरू भने होइनन्, खालि भ्रष्टाचारी र देशद्रोहीहरू मात्र।
सर नमस्कार।
सर नमस्कार।
नमस्कार, बस्नुहोस्। के कति काम लिएर आउनुभयो?
सचिवज्यू, हामीले ऊर्जा सम्बन्धी ठुलै प्रोजेक्ट लिएर आएका छौँ। यसमा हजुरलाई पनि हुने, हाम्रो पनि काम बन्ने, साथै जनतालाई पनि राहत हुने।
माफ गर्नुहोला, राम्रो काम राम्रो प्रोजेक्ट मात्र लिएर आउनुहोला। त्यसैले प्लिज अबदेखि चाहिँ राम्रो मात्र काम लिएर आउनुहोला। राम्रो मात्र काम गरौँ र देशलाई बचाउँ।
निम्तो मन यता झरेको सुर छोडेर पात बजाउँदै लेखा बेसी गरेको निम्तो मन यता झरेको। ए हो निम्तो मन यता झरेको सुर छोडेर पात बजाउँदै लेखा बेसी गरेको निम्तो मन यता झरेको। के हो निम्तो मन यता झरेको सुर छोडेर पात बजाउँदै लेखा बेसी गरेको निम्तो मन यता झरेको। के हो निम्तो मन यता झरेको।
ए हो
त शान्ति र सुरक्षाको अनुभूति गर्न पाएनन् पाएनन्, तर मन्त्री रूपबहादुर खड्काको हत्या भएकै 3-3 हप्ता बितिसक्दा पनि राज्यको सुरक्षा निकायले केही गर्न नसकेको र निदाइराखेको अवस्था देखिन आयो। यहाँभन्दा आश्चर्य लाग्ने कुरा के हुन सक्छ? र यस्तो अवस्थामा आम नागरिकले कस्तो महसुस गरिराखेका होला?
तिमीले त मलाई साँच्चीकै ओभरटेक गर्यौ त।
अब त महोदयलाई विश्वास लाग्न थाल्यो होला नि। म सार्क गेमको लागि रेडी भए जस्तो लाग्दैन?
नानु।
हजुर।
केही पनि होइन।
Good luck.
Thank you.
Baro. Round. Bai. Zek. Dul. Se. Dei. Medical. Tra. Grey. Hongsun.
तिमीहरू यहीँ बस। डाक्टर, अहिले यो पेसेन्टको हालत कस्तो छ?
हामी हेर्दैछौँ, अहिले केही भन्न सकिँदैन।
यसै भन्न सक्ने अवस्था छैन। कहीँ कतै रिफर गर्नु पर्यो भने जानकारी गराउँछौँ।
ठिक छ, त्यस्तो केही भयो भने मलाई खबर गर्नुहोला।
हस्।
सुन, एकछिन बाहिर आऊ त। जस्तो सुकै अवस्था भए पनि नआत्तियो, राज्यले आफ्नो कर्तव्य र जिम्मेवारी निभाउँछ। ओके? डाक्टरको भनाइअनुसार अवस्था गम्भीर छ, तर उपचारमा कुनै कमी आउन दिँदैनौँ, किनभने खेलाडी राष्ट्रको गौरव हो।
नमस्ते।
सरी, मन्त्रीज्यू गोप्य मिटिङमा हुनुहुन्छ।
देखिरहेको छु तपाईँहरूको मिटिङ। म यहाँ मेरो टाइम भएर मात्र भेट्न आएकी होइन। एउटा राष्ट्रिय खेलाडीको उद्धारको लागि राज्यसँग आफ्नो हक माग्न आएकी। गजबको खेल खेल्छ राज्यले हामी खेलाडीमाथि, कहिले त्यो पोस्टमा कहिले यो पोस्टमा।
मन्त्री रूपबहादुर खड्काको हत्याराको पहिचान। एक महिनासम्म पनि मन्त्री रूपबहादुर खड्काका हत्याराहरूलाई पुलिस प्रशासनले समात्न नसकेको ती अपराधीहरूलाई आज एउटा नागरिक समूहले पक्रियो। को हो त यो नागरिक समूह? कसबाट सञ्चालित छ यो नागरिक समूह? हामीलाई प्राप्त जानकारी अनुसार हत्याराहरू नुवाकोटका राजु तामाङ र दीपक भुजेल हुन्। के एउटा डान्स बार चलाउने भुट्टे अर्थात् इन्द्रबहादुर विसी नै?
बाबु, तैँले समस्या बुझिस् होइन? अब 2-3 महिनाको लागि त अन्डरग्राउन्ड हुनु। र सुन, तेरो फोनबाट मेरो नम्बर डिलिट गर्नु र मलाई कल पनि नगर्नु। परेपछि म आफै तँलाई गर्छु।
दीपक, तिमीले न्युज हेऱ्यो होइन? म साह्रै समस्या परेँ, मलाई बचाऊ यार, बचाऊ। किन घुरेर हेरेको? यो नागरिकहरूको होचाइको, यसलाई फेला पाऱ्यो भने ठाउँको ठाउँ उडाइदिन्छु। ड्याङ ड्याङ।
मसँग हिँड।
त पनि आइज।
जय नेपाल सर।
अरेस्ट भयो होइन?
भयो सर।
गुड। त्यसो भए यसो गर, त्यो हाम्रो लागि खतरा हुन सक्छ, त्यसलाई सर्टमा देऊ, कन्ट्याक्टमा रहनु।
नमस्कार।
नमस्ते। के छ पत्रकार भाइहरू? जीवन, सुमन, चुनावको बेलामा यिनीहरूले मलाई निकै सघाएका थिए।
धन्यवाद छ बाबुहरूलाई।
ए प्लिज।
प्लिज।
मन्त्रीको छोरीको बिहामा पनि के पार्टी गरे होला जस्तो यो?
त्यही त नि, कुम्लाएको सम्पत्ति अलिअलि खर्च गरेको भए भइहाल्थ्यो नि।
नमस्ते। मैसाब, सानो उपहार ल्याइदिएको थिएँ, स्वीकार गर्नुहोस्।
Wow, thank you.
बहुत दिएको छ।
नमस्ते।
हजुरको दयाले बाँचेको छु। यिनानीको बिहेमा 6 आना जग्गामा एक तले घर राखेको छु। हजुरको आशीर्वाद रह्यो भने फेरि अर्को छोरीको बिहेमा पनि टक्राउन चाहन्छु।
ठिक छ, छोरीकै हातमा दिनुहोस्।
हस्।
नमस्ते।
गृहमन्त्री भएको बेलामा छोरीको बिहे गरिदियो, कलेक्सन राम्रो गरिन्छ।
नमस्ते, तपाईँलाई यो सानो उपहार।
Thank you.
नमस्ते।
जय नेपाल सर।
ओहो, के छ राहुलजी?
सुमन, जीवन दुवैजना यहाँ।
मन्त्री थापासँग हाम्रो पनि राम्रै छ यार।
भनेपछि एकअर्काको परिपूरक होइन त?
Hi Srishti. Hi.
ओ नेताज्यू, जय नेपाल है, जय नेपाल।
अनि के छ तपाईँको पार्टीको हालखबर? राष्ट्रपतिज्यू पनि आउने कुरो थियो, तर कारणवश रोकियो।
यस्तो बेलामा राष्ट्रपतिज्यू बिहेमा किन उपस्थित हुनु भएन?
अब भने प्रधानमन्त्री र उहाँका मतियारहरूको उपस्थिति छँदैछ, भइ त हाल्यो नि।
अनि छोरीको विवाहमा भव्य दाइजो दिनेहरू भित्रै छन्, पुगिहाल्यो नि।
एउटा कुरा थाहा छ, म अहिले भित्र हुनुपर्ने थियो नि। म र मन्त्रीको छोरी कविता हामीसँगै मेडिकल कलेज पढेका हौँ नि।
तिमीलाई बोर त भएको छैन नि?
के को बोर हुनु, कति नै दिन भयो भेट नभएको। बरु तिमी चाहिँ सिक भएको होला होइन र?
यस्तो कुरा पनि भन्ने कुरा हो।
निस्केपछि 3 दिन नगरकोटमा चार्ज भएर बसौँला नि, हुन्न?
उत्ताउलो। ऊ तिम्रो बुढी आई।
मोटी। रेस्टुरेन्ट राम्रै चलाऊ है, अहिले लैजाऊ। मोटी।
पुनः स्वागत छ कार्यक्रम दिव्य दृष्टिमा। आज हामीसँग हुनुहुन्छ माननीय वन तथा भू संरक्षण मन्त्री सत्यनारायण झा।
अब अलि प्रसङ्ग बदलौँ। अहिलेको हाम्रो सरकार सुरक्षाको मामिलामा निरीह भएको हो कि कानमा तेल आँखामा पट्टी बाँधेर बसेको हो?
यसरी तपाईँ विपरीत कित्ताले जस्तो कुरा नगर्नुहोस् भाइ। त कुन पक्षमा कमजोर देख्नुभयो हाम्रो सरकारलाई?
प्रसङ्ग र विषय अवश्य उठाउँछु, तर जनताहरू भन्न थालिसकेका छन् कि सरकारभन्दा नागरिक ग्रुप सशक्त छ र त्यत्तिकै पपुलर पनि र आस्था पनि राख्छन्।
एक मिनट, एक मिनट भाइ, तपाईँले त कुन कुराको पुष्टि गर्न खोज्दै हुनुहुन्छ?
पुष्टि त भइसकेको छ। देशमा त्यत्रो हत्याकाण्ड भयो। मन्त्री खड्काको हत्याको भिडियो टेप सार्वजनिक भएपछि हत्याराहरू समातिए अनि त्यही टेपको आधारमा इन्द्रबहादुर बिसी अर्थात् भुन्टे समातियो। एउटा नागरिक समूहले हत्याराको सूचना पाउन सक्ने, तर तपाईँले त्यसको सुइँकोसम्म नपाउने, नचाहेको जस्तो देखियो नि।
त एक दुईवटा छुटफुट घटनाहरू घटिलियो भन्दैमा यसरी तपाईँहरूको मिडियाले हाम्रो सरकारलाई कमजोर गराउन नखोज्नुहोस् भाइ। यो सरकारले धेरै काम गर्न बाँकी छ। त पहिलो काम भनेको चुनाव गराउनु छ, दोस्रो काम भनेको संविधान बनाउनु छ। तपाईँहरूले बुझ्नुहुन्छ, अत देशमा संविधान नहुँदा, कानुन नहुँदा एक दुईवटा छुटपुट घटना त घटिहाल्छ। तपनि हाम्रो सरकार कटिबद्ध छ।
तपाईँले मन्त्री खड्काको हत्यालाई लुकाउन खोज्दै हुनुहुन्छ, ओझेलमा पार्न खोज्दै हुनुहुन्छ।
वाइहात कुरा नगर्नुहोस्। जे भए पनि मधेसको जनताले जिताएर पठाएको नेता हुँ, बहालवाला मन्त्री हुँ। तपाईँ किन त्यो रूपबहादुर हत्याकाण्डलाई मसँग बारम्बार जोड्नुहुन्छ? हे, टिभी बन्द गर। एउटा मन्त्रीलाई मिडियामा बोलाएर नङ्ग्याउनु खोज्ने? बन्द गर, तिमीहरूको टिभी स्टेसन बन्द गर। जे भए पनि काम चलाउ मन्त्री हुँ। है, बन्द गर साला। ए एमडी, एमडी, ए एमडी, हे एमडी, कार्यक्रम अच्छासँग हेरिलियो नि होइन टेलिभिजनमा? त तेरो फ्याँकेको रोटी खाने त्यो स्टाफले के गर्यो? त विपरीत किताले जस्तो कार्यक्रम चलाउने के हामी ब्रोइलर मुर्गा हो? तातो पानीमा डुबाइदियो अनि खुइलाइदियो। मधेसको जनताले विश्वासको मत दिएको नेतालाई खुलेआम नङ्ग्याउने कसको षड्यन्त्र हो बुझ्ने? टेलिभिजन चलाएर भात खानु छ कि छैन?
दिव्यलाई भित्र पठाइदिनुहोस् त। आउनुहोस् महोदय, बस्नुहोस्। मन्त्रीले धम्की दिएर गएको सुन्यौ? यहाँ हामी चल्ने तरिका भिन्दै छ। तिमीले युएसको कोलम्बिया युनिभर्सिटीबाट जर्नालिजम गरेर आयौ, तर यो अमेरिका होइन। यहाँ चल्ने तरिका बेग्लै छ। यहाँ काम गर्ने भए यहीँको पाराले काम गर्नुपर्छ, नत्र उतै फर्केर जाऊ।
अमेरिकामा गरिने पत्रकारिता र नेपालमा गरिने पत्रकारिता फरक हुनुपर्छ भन्ने छैन। सत्य जहाँ पनि सत्य नै हुन्छ। Hey, are you still in bed? How do you always read me so well? If I were to give up so easily, I would have never come here in the first place. Rather, why don't you join me here?
आजको हाम्रो यो छदलको बैठकमा म बहुतै कन्फ्युज छु। अब सबै दलले आफ्नो आफ्नो एजेन्डा लिएर आउँछन्, त्यसमा पनि बहुत कन्फ्युज छु। तर प्रधानमन्त्री को हुने भन्ने कुरा म राख्छु। स्वागत छ।
सबैजना आइसके?
सबैजना आइसक्नुभयो। हामी तपाईँकै प्रतीक्षामा थियौँ। जाउँ।
जाउँ जाउँ।
जाउँ।
नमस्कार।
नमस्कार।
नमस्ते।
आउनलाई अलिकति ढिलो भयो। साथीहरू, के त सुरु गरौँ होइन अब? यहाँहरू सबैलाई जानकारी भएकै हुनुपर्छ आज हामी यहाँ किन जुटेका छौँ भन्ने कुरा। मुख्य कुरा के हो भने यो कामचलाउ सरकारलाई पाखा लगाएर हामीहरू मध्येबाटै हाम्रै नेतृत्वमा प्रधानमन्त्री हुने र हाम्रै नेतृत्वमा निर्वाचन सम्पन्न गराएर हामीले चाहे जस्तो संविधान जारी गर्ने।
त अच्छा टाइममा अच्छा निर्णय गर्ने बेला आएको छ। त राज्य सञ्चालनको दौरानमा मन्त्री मात्र भएको छु। नेपालको इतिहासको कुरा गर्नुहुन्छ भने यो मधेसी अनुहार कहिल्यै प्रधानमन्त्री बनेको छ? त मधेसको जनताले त्यत्रो बहुमत दिएर पठाएको यो मधेसी अनुहार हो। एक पटक प्रधानमन्त्री बन्छु भन्दा तपाईँहरूले आश्चर्य नमानिदिनुहोस्।
सुन्नुहोस्, म पनि दुई दुई पटक गृहमन्त्री भइसकेँ। अझ पहिलो पटक गृहमन्त्री हुँदा त भूमिगत पार्टीलाई शान्ति सम्झौतामा मेरै पहलमा ल्याएँ। सबै प्रधानमन्त्री भएको हेरियो। अब प्रधानमन्त्री हुने पालो मेरै त हो नि, होइन?
माओवादीलाई शान्ति प्रक्रियासम्म ल्याइ पुर्याउन हाम्रो पार्टीले पनि बहुत राम्रो भूमिका खेलेको छ। त यसरी अर्काको पार्टीको योगदानलाई नकार्न पाउनुहुन्छ? तपाईँलाई नै प्रधानमन्त्री बनाउनको लागि हामीले अहिलेको प्रधानमन्त्रीलाई ढाल्न खोजेको हो।
विदेशीहरूको कसलाई आशीर्वाद छ त्यो पनि थाहा हुनु पर्यो, राष्ट्रपतिको के धारणा छ त्यो पनि बुझ्नु पर्यो।
त के नाप्ने यन्त्र छ तपाईँसँग? विदेशीको आशीर्वाद कसलाई धेरै छ भन्ने कुराको सम्बन्धकै कुरा गर्नुहुन्छ भने पनि अच्छा कनेक्सन छ, अच्छा कनेक्सन। तपाईँहरूले भने जस्तो आशीर्वाद मैले अस्तिको भ्रमणमा लिएर आइसकेको छु।
के हामी सधैँ विदेशीकै इसारामा नाच्नुपर्ने?
त तपाईँहरूको विषयमा पनि हामी घाम लागे जस्तो छर्लङ्ग छौँ।
हत्तेरीका लोड सेडिङको समस्या पनि कसरी सुधार्ने होला?
प्रमुख दलहरूको बैठकमा लोड सेडिङ। म प्रधानमन्त्री भएपछि पहिलो काम यो लोड सेडिङ हटाउँछु।
तपाईँहरू व्यर्थैमा वाद विवाद गरिरहनु भएको छ। वाद विवादले कहीँ पनि पुग्न सकिँदैन र तपाईँहरू कोही पनि होइन। मैले एकजना मान्छे देखेको छु,
ल्याउनुहोस् न त प्रस्ताव।
उहाँ सरिताजी।
कस्तो समस्यामा पर्यो।
ठिकै छ, उहाँ महिला पनि हुनुहुन्छ, फेरि नेपालको इतिहासमा महिला प्रधानमन्त्री भएका पनि छैनन्। उहाँको श्रीमानको योगदानको कदर पनि हुन्छ। मेरो र मेरो पार्टीको उहाँलाई पूर्ण समर्थन छ।
त मेरो वास्तवमै सहमति छैन।
अब तपाईँहरू सबैले मलाई जिम्मेवारी दिनुहुन्छ भने यो देशको अप्ठ्यारो परिस्थितिलाई निकास दिने प्रयास गर्नेछु।
सर्वप्रथम के भने नि, हाम्रो भुन्टे भाइ, मेरो मुटुको टुक्रा र उहाँका साथीहरू, यति धेरै साथीहरूलाई हाम्रो मधेस दलमा, हाम्रो महान पार्टीमा प्रवेश गरेकोमा स्वागत गर्नुपर्छ। ताली बजाउनुहोस्।
हाम्रो मधेस दलमा पहाडे भाइहरू पस्नु भनेको राष्ट्रिय सद्भावको लागि र हाम्रो पार्टीको लागि पनि तस गौरवको कुरा हुन्छ। इन्द्रबहादुर बिसी उर्फ भुन्टे हाम्रो पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेको कुरा म घोषणा गर्दछु। अब भुन्टे भाइ हाम्रो पार्टीको खम्बा हो, यानि कि आरसीसी पिल्लर हो। हामीलाई कसैले केही गर्न सक्दैन। त हामीले भुन्टे भाइलाई पद मात्र दिएको छैन, हामीले उहाँलाई जिम्मेवारी पनि सुम्पेको छ। अब उहाँले हाम्रो पार्टीको युवा वर्गलाई नेतृत्व गर्नुहुन्छ र विपरीत कित्तासँग कसरी जुझ्नुहुन्छ भन्ने कुरा अब हेर्दै जानुहोस्।
आदरणीय दाजुभाइहरू, उहाँलाई धन्यवाद दिन चाहन्छु, किनकि म निर्दोष हुँदाहुँदै पनि जीवनभर जेलमा बस्न बाध्य हुन्थेँ। सत्य दाई जस्तो सत्य मान्छे मैले कुनै पनि पार्टीमा भेट्न सकिनँ। सत्य दाई, अब देश चलाउने जिम्मा तपाईँको काँधमा आएको छ। सत्यनारायण दाई, तपाईँ टेन्सन नलिनुहोस्, म सब सम्हाल्छु। म धेरै बोल्नु चाहन्न, धेरै बोल्नुभन्दा पनि काम गर्नु रुचाउँछु। धन्यवाद।
यस्तो अवस्थामा आएर यी राजनीतिज्ञहरूले के महसुस गर्लान् भनेको त यिनीहरू अझै सत्ताकै खेलमा रुमल्ली पो रहेका छन्। सरिता नै हुने भयो नि त अब प्रधानमन्त्री। हुन त सरिताका श्रीमान श्रीमती दुवै मेरा विद्यार्थी हुन्। निकै क्षमतावान र आशा लाग्दा विद्यार्थी नेता थिए, तर पनि भुन्टे नै हाम्रो केन्द्रबिन्दु हो।
मलाई लाग्छ अब हामी निर्णायक बिन्दुमा पुग्नुपर्छ।
के भयो?
डिस्चार्ज।
बुद्धु। 34, 35, 36, 37, 38, 39, 40, 41।
हामीलाई जसरी भए पनि हाम्रो मिसन पुरा गर्नु छ। तिमीहरू यसलाई लिएर पछाडिबाट जाऊ, म यिनीहरूलाई रोक्छु। जाऊ।
स्वागत छ कार्यक्रम दिव्य दृष्टि हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा। आज हामी यस कार्यक्रम मार्फत तपाईँहरूलाई धेरै कुराको जानकारी गराउनेछौँ। सर्वप्रथम तपाईँलाई हाम्रो यस कार्यक्रममा आज को को हुनुहुन्छ त्यस कुराको जानकारी दिउँ। आज हामीसँग हुनुहुन्छ माननीय गृहमन्त्री डीएस थापाज्यू। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
नमस्ते।
त्यस्तै हामीसँग हुनुहुन्छ वन तथा भू संरक्षण मन्त्री सत्यनारायण झा। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
त अच्छा खाले नमस्कार छ।
त्यसै गरी आज हाम्रो कार्यक्रममा एकजना आकर्षक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ सरिता खड्काज्यू कार्यक्रम दिव्य दृष्टिमा।
नमस्ते।
पार्टीको अध्यक्षता राम्रोसँग सम्हालिराख्नु भएको छ, साथै छिट्टै देशको बागडोर पनि सम्हाल्दै हुनुहुन्छ, देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उत्साहित हुनुहुन्छ?
सम्पूर्ण पार्टी र कार्यकर्ताहरूको विश्वासको मत अनि उहाँहरूको समर्थन, यिनै कारणले हिम्मत बटुलेकी छु।
राम्रो मत पाउनुभएछ। तपाईँको यो नयाँ नेतृत्वको लागि त्यति धेरै विवाद बाहिर आएन नि?
विवादले राष्ट्रलाई क्षति पुर्याउँछ, नागरिकहरूमा वितृष्णा जगाउँछ। आखिरमा जो प्रधानमन्त्री भए पनि सफलतापूर्वक निर्वाचन सम्पन्न गराएर जनताको संविधान बनाउनु छ, यो महत्त्वपूर्ण विषय हो। प्रधानमन्त्री को बन्ने भन्ने त कुनै विषय नै होइन।
त भाइ, दुई शब्द अच्छा म पनि राखिहाल्छु। म र मेरो पार्टीले थोडा बहुत भए पनि योगदान गरेको छ। त मधेसको जनताले भोट हालेर मलाई यहाँसम्म ल्यायो। त तिनीहरूको मतको कदर गर्दै म पनि प्रधानमन्त्री पदमा दावेदार हुन सक्थेँ, अविश्वासको मत राख्न सक्थेँ। तर किन यसो गरेन यो सत्यनारायणले? सहमति र सहकार्यको लागि अघि थापाजीले भनेको कुरा नै प्रमुख विषय हो। त सरिताजीले पनि मलाई बहुत बहुत कन्भिन्स गराउनु भयो, मेरो चित्त बुझाउनु भयो। त्यसैले नै यो देशको भावी प्रधानमन्त्री त सरिताजी नै ल भनेको।
के अहिलेको सरकारलाई ढाल्न सकिएला त?
छ्या, यो सरकारको कुनै तुकै छैन, संविधानै जारी गर्न सकेन। 48 घन्टा कुर्नुहोस्, सम्मानका साथ कुर्सी छोड्यो भने ठिकै छ, होइन भने यो सरकारको विरुद्ध जनताहरू सडकमा उत्रिन्छन्।
के सरकार प्रधानमन्त्रीलाई च्यालेन्ज दिनुभएको हो त?
जनता यही चाहन्छन्।
नागरिक समूह के भन्छ त?
तपाईँ किन यो नागरिक समूहलाई यसरी प्राथमिकतामा राख्दै हुनुहुन्छ? को हो यो नागरिक समूह? यो दुई चारजना गुन्डाहरूको ग्याङलाई तपाईँहरू मिडिया मार्फत उचालेर किन स्थापित गर्न खोज्दै हुनुहुन्छ?
तपाईँ र तपाईँको मिडियाले जहिलेसुकै किन विपरीत किताको खेल खेल्छ? त सत्य के हो त्यो बुझिलिनुहोस्।
तपाईँलाई पो धेरै जानकारी छ जस्तो छ नि।
मन्त्री रूपबहादुर खड्काको हत्या भएको 4 महिना पनि नबित्दै अभियुक्त भुन्टे निर्दोष साबित भएर जेलबाट निस्कन सफल भयो। लगत्तै त्यत्रो धुमधामका साथ सत्यनारायणजीको पार्टी प्रवेश गर्यो र त्यत्रो जिम्मेवारी पनि पायो। फेरि लगत्तै उसलाई गायब बनाइयो, मारियो भन्ने हल्ला छ नि।
त मेरो मुटुको टुक्रा मेरो भुन्टे भाइ गुमाउनु परेको छ मैले। एउटा कर्मठ कार्यकर्ता गुमाएको छ मेरो पार्टीले। त्यो नागरिक समूह फेला पर्यो भने राज्यले के गर्छ मलाई थाहा छैन, तर म र मेरो पार्टीले के गर्छ भन्ने म स्पष्ट छु भाइ, स्पष्ट।
तर रूपबहादुरको हत्या त ओझेलमा पारियो नि, यो पनि त स्पष्ट विषय हो।
यो हत्याको पछाडि को छ म नै अनभिज्ञ छु। मैले जहिले पनि उहाँको विचारलाई मात्र साथ दिएँ र सधैँ पछ्याउँदै पनि आएँ। मार्गनिर्देशनलाई आत्मसात गर्दै आफ्नो पार्टी र राष्ट्र निर्माणको सोच बनाएकी छु।
तर नागरिक समूह बारम्बार भनिराखेको छ यो हत्याको पछाडि सिङ्गो राष्ट्र र जनताको भविष्य लुकेको छ।
म र मेरो पार्टी शान्त भइसकेका छौँ। उहाँलाई देशले गुमाइसकेको छ। यो विवाद गर्ने अवस्था होइन। जुटेर राज्य सञ्चालन गर्ने बेला हो, जनताको लागि काम गर्ने बेला हो। फेरि खाटो बसिसकेको घाउलाई नकोट्याइदिनुहोस्। ममा ठुलो जिम्मेवारी छ र म
बोलिरहेको छु।
देशमा कति ठुलो घटनाहरू घटिसक्यो, तपाईँ चाहिँ यहाँ मोबाइल चलाएर बस्ने? हेर्नुहोस् यहाँ।
राजनीतिक दलका नेताहरूले हामीलाई प्रयोग गर्छन्, मात्र उनीहरूको दलीय स्वार्थका लागि मात्र। कहिले काखा कहिले पाखा लाउँछ। रूपबहादुरको हत्या पछाडि मन्त्री डिएस थापा र मन्त्री सत्यनारायणको प्रमुख भूमिका छ। हत्याको पछाडि प्रमुख पात्र यी दुईजना नै हुन्।
अरे रे, त हामीले कहाँ ल्याएर फसायो?
यो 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 नाटक हो। भुन्टेलाई बाध्यतामा पारेर बोल्न लगाइएको यो।
अझ एउटा महत्त्वपूर्ण लुकेको विषय त खुलाउनै बाँकी छ। रूपबहादुरको हत्याको पछाडि ती दुवै दोषी त हुन्, तर साँचो कुरा अर्कै छ।
ए बन्द गर टेलिभिजन, नदेखा यो नाटक। ए प्रसारण बन्द गर।
ए बन्द गर।
Calm down, just calm down.
बेवकुफ।
नागरिकले हेर्दैछन् तपाईँहरूको करतुत। बस्नुहोस् तपाईँहरू।
देशद्रोही नेता मुर्दाबाद, मुर्दाबाद। देशद्रोही नेता मुर्दाबाद, मुर्दाबाद। देशद्रोही नेता मुर्दाबाद, मुर्दाबाद।
आफू सत्तामा पुग्न लागि जघन्य अपराध गरिएको छ रूपबहादुरको हत्या गरेर। मुख्य हत्यारा हो उनकै श्रीमती सरिता खड्का। उनको सपना हो आफ्नो पार्टीको बागडोर समातेर अध्यक्ष बन्ने र एक दिन यो देशको प्रधानमन्त्री बन्ने।
नागरिक समूह जिन्दाबाद, जिन्दाबाद। नागरिक समूह जिन्दाबाद, जिन्दाबाद। थापालाई हाजिर गर, हाजिर गर, हाजिर गर। थापालाई हाजिर गर, हाजिर गर, हाजिर गर।
हामीलाई यो देशको माया छ, यो माटोको माया छ।
बन्द होइन, बन्धकमा छौ तिमीहरू। तिमीहरू नागरिक समाजको कब्जामा परिसकेका छौ।
तपाईँहरू सबै पार्टीको इतिहासलाई एकैचोटि ध्वस्त पार्ने प्रयास गर्दै हुनुहुन्छ।
तपाईहरूले देख्नुभएको छ, नुन खान नपाएका नागरिकहरू, सिटामोल खान नपाएका बिरामीहरू, चामलको लाइनमा बसेका अनुहारहरू, कापी र कलम नपाएका विद्यार्थीहरू, आफ्नो देशमा रोजगारी नपाएर मुङ्लान भाँसिएका हजारौं युवाहरू अनि रातारात अनागरिक बनेका नागरिकहरू। भोट चाहिँ लिनुभयो, तर फर्केर कहिल्यै हेर्नु भएन। जुन काम गर्छु भनेर आउनुभएको थियो त्यो केही पनि गर्नु भएन र म त्यही गर्छु।
हामीलाई विश्वास गर्नुहोस्, कारवाही अवश्य हुनेछ।
हामीलाई तपाईँको विश्वास छैन, जिम्मा लगाउनुहोस् हामीलाई, दण्डित गर्छौँ तिनीहरूलाई।
हो, हामीलाई
दण्डित हामी गर्छौँ।
नागरिक समूह नागरिक समूह
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नागरिक समूह जिन्दाबाद, जिन्दाबाद। नागरिक समूह जिन्दाबाद, जिन्दाबाद।
DS Thapa
Satyanarayan Jha, Satyanarayan Jha.
SSP, देख्नुभयो तपाईँले? एरेस्ट गर्नुहोस् यिनीहरूलाई।
सरी सर, हामी सुरक्षाकर्मीलाई देश र नागरिकभन्दा अरू ठुलो केही हुँदैन। हामीले जनताको नुन खाएका छौँ सर।
नागरिक समूह, नागरिक समूह।
हिमालयले काखमा राखेको मेरो मातृभूमि हाँस्ने रहर गरेको युगौँ भयो। यसको ओठमा हाँसो फुल्नै पाएन। कहिले राणाहरूले आफ्नो आरणमा गाले, पञ्चायतले पनि यसका सपनालाई आफ्नो चुलोमा बाल्यो। बहुदलवादीले पनि जानी जानी आफ्नो खुट्टामा आफैले बन्चरो हाने। हाम्रो भाग्य हत्यारले पो लेख्छ कि भन्ने भान पनि भयो हामीलाई। कुरो उल्टो परेछ। अब त गणतन्त्र आइसक्यो। सिपालु कलम चलाउने मनहरूले जाँगर चलाए आफ्नो भाग्य कोरिन्थ्यो कि आश गरिरहेको छ नागरिक। नागरिकको भाग्य लेख्ने कलमहरू अनेक पटक भाँचिएका छन् यो माटोमा। मसी अक्षरमा रूपान्तरण हुन पाएन। त्यसै खाली पन्नाहरूमा लतपतिए। पन्नाहरू जनताका मार्गनिर्देशक बन्नै पाएनन्। नागरिक आज पनि अँध्यारोमा छमछम छुमछुम गर्दैछ।
मानो पाक्ने अगिनोमा म नै पोल्नु पर्यो। मेरो देशमा न्याय छैन, के के झेल्नु पर्यो। भाइ भाइ फुटेको, सकेनन् देख्न जुटेको, बुझेन कसैले ओहो देश दुखेको, देश दुखेको।